अहिले हामी गर्न हेरेको क्वेसन चाहिँ design beta independent DC biasing common emitter amplifier for which input resistance should be larger। ल, यो लाइन चाहिँ एकदम ख्याल गरेर हेर्नु है। Input resistance should be larger भनेर लेखेको छ। Use appropriate guidelines given data। V is equal beta is equal to 150, IC भनेको 10 मिली एम्पियर, भिसिसी भनेको 20। भिसिसी भनेको 15 भोल्टभन्दा माथि छ भने चाहिँ गाइडलाइन 2 हो, गाइडलाइन 2 हो। अनि अर्को कुरो चाहिँ इनपुट रेजिस्टेन्स एकदम हाई छ भनेपछि चाहिँ हामीले फर्म बायसिङ युज गर्नुपर्छ। फर्म बायसिङ। अब since VCC greater than 15 volt, यो सो युजिङ गाइडलाइन 2। अब म भिई यस्तो हुन्छ क्या, भिई यहाँ एउटा यस्तो आयो, यो आरसी, त्यसपछि यतापट्टि यस्तो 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 आरसी आरई। अब भिई भनेको यो 0.1 हुन्छ, यो भनेको भिसिई भनेको 0.5 हुन्छ, यहाँपट्टि 0.4 भोल्ट हुन्छ। यो सबै जोड्दाखेरि 1 भिसिसी हुन्छ कि, सब टोटल जोड्दाखेरि त्यही हुन्छ होइन। भी भनेको यसो सम्झिनु पर्यो, सुरुमा 0.4 घट्छ, यहाँ अलिक ठुलो भएर 0.5 घट्छ, अनि पुऱ्याउनलाई 0.1 भन्छ, 4 5 1 भनेर सम्झिनु पऱ्यो है। अनि भी भनेको 0.1 भिसिसी, 0.1 भिसिसी भनेको कति छ हाम्रो? भिसिसी भनेको 20 भोल्ट छ, भिसिसी भनेको 20 भनेपछि 20 डिभाइड बाई 10 भनेको 2, 0.4 भिसिसी भनेको 8 आउँछ, 0.5 भिसिसी भनेको 10 आउँछ, भिसिई भनेको त्यति छ। Input resistance should be large, so we use firm biasing। अब आरटिएच भनेको चाहिँ उतापट्टि के थियो? आरटिएच भनेको 0.01 बिटा आरई थियो नि त। यो चाहिँ हजुरको फर्म बायस स्टिप बायसिङमा। अब चाहिँ हाम्रो फर्म बायसिङमा चाहिँ आरटिएच भनेको 0.1 बिटा आरई हुन्छ। अनि यहाँ चाहिँ आरटिएच भनेको R2 0.1 beta RE भनेर मान्नुपर्छ। भी भनेको आइइआरई हुन्छ, त्यो फर्मुलाबाट भयो। 2 भनेको आइसी र आइई त बराबर जस्तो हुन्छ नि, मैले अघि नै भनिसकेँ। आइई भनेको 99% of IC plus 1% of IB, अझै योभन्दा पनि कम हुनसक्छ यसो जेनरलाइज। 99% आइसी भनेको 1 नेग्लेक्ट गरेर 2 is equal to IC RE, RE भनेको 0.2 किलो ओम निस्किन्छ। आइबी भनेको त आइसी बाई आइबी हो, यो त 0.067 मिली एम्पियर। अब बट भिआरसी भनेको त आइसिआरसी हुन्छ नि, भनेको 8 is equal to 10 milli ampere into RC, भने आरसी भनेको 800 ओम आइदिन्छ, आरसी 800 आउँछ। R2 भनेको त कति हुन्छ? 0.1 बिटा आरई हो, 0.1 बिटाको भ्यालु 150 छ, आरईको भ्यालु हामीले अघि 200 ओम निकालिसक्यौँ, भनेको यो मल्टिप्लाई गर्दाखेरि 15 दुना 30, ठ्याक्कै 3 किलो ओम आयो। अब यो चित्रमा हेरौँ न, भिसिसी 20 भोल्ट छ, यो I1 हो, यो I2 हो, यो आइबी हो, यो प्लस माइनस भिबी, सजिलै छ। अब हेर्न चाहिँ यहाँ चित्रमा चाहिँ केभिएल लाउनु भने होइन केसिएल लाउनु भने I1 भनेको आइबी प्लस I2 छ है। अब चाहिँ भिबी, अब एउटा कुरा चाहिँ म भन्न गएँ, भिबी जस्तै भिबी मात्र दिएछ भने चाहिँ के सम्झिने, जस्तै भिबिई दियो भने यो भिबी र ईको बिचमा भोल्टेज हो, भिबी मात्र दियो भने भिबी माइनस ग्राउन्ड हो के, यो जिएनडी बिचको भोल्टेज एउटा मात्र लेटर दियो भने त्यसो सम्झिने। भिबी भने के हो? ऊ यहाँदेखि यहाँसम्मको भोल्टेज डिफरेन्स हो, ऊ यो पोइन्ट एउटै पोइन्ट जस्तो मानौँ न, योदेखि यहाँसम्मको। भिबी भने कति हुन्छ? यसरी गयो भने I2 into R2 छ नि त, I2 into R2को त हाम्रो भेल्यु थाहा, 3 किलो भनेको 3000 ओम। अब भिबी भनेको हामीले कसरी निकाल्ने भन्दाखेरि भिबिई भनेको जस्तै अब भिबी भनेको यो र ग्राउन्ड बिचको हो नि त, भिबी भनेको त भिबिई प्लस बिई हुन्छ, यहाँदेखि यहाँसम्म पुग्दाखेरिको त अब 0.7 हुन्छ भिबिई। भी भनेको 2 भोल्ट हामीले अगाडि त्यो गाइडलाइन फर्म बायसिङकोबाट निकालिसके हम, अनि त्यसपछि 2.7 भोल्ट गाइडलाइन 2बाट निकालिसकेको छौँ यो 2 भोल्ट चाहिँ। I2 भनेको भिबी बाई R2 भनेको 2.7 अपन 3000 भनेको 0.9 मिली एम्पियर आयो। आर टूको भ्यालु आयो, आर वानको भ्यालु आयो। अब हामी हेर्न जाऊँ। अब हेन्स I one भनेको अब आई वानको पनि भ्यालु आयो भिआर वान। अब VR one minus VR one भनेको भिसिसी माइनस भिबी होइन त, भिसिसी माइनस भिबी यो प्लस माइनस भिबी होइन, भिसिसी माइनस भिबी आयो। अनि त्यसपछि भिआर वान भनेको त्यहाँ यो टोटल जोड्दाखेरि अनि आर वानको भ्यालु पनि आयो 20 minus 2.7 upon I वानको भ्यालु हालेपछि आयो। यहीँ हो चित्र सकिएको। Thank you.